तैपनि अब देउराली फाउन्डेसनले भीमजीले जहिले पनि भन्नुहुन्थ्यो यस्तो संस्था छ है, हामी काम गरिरहेछौँ भन्नुहुन्थ्यो, तर उहाँ पनि व्यस्त, हामी सबैजना व्यस्त भएकोले यो देउराली फाउन्डेसनले गर्ने कामहरूको बारेमा नजिक उभिएर सहकार्य गर्ने अवसर चाहिँ प्राप्त भएको थिएन। अब डाक्टर साहब हुनुहुन्छ यहाँ, उहाँले धेरैजनालाई जीवनदान दिनुभएको छ। यो शब्द उपयुक्त हो कि होइन मलाई थाहा छैन, तर लिटरली त्यही नै हो। हामी उफ्रिन्छौँ, कराउँछौँ, संस्था खोल्छौँ, तर अब जीवन र मृत्युको दोसाँधमा पुग्दा हाम्रो केही पनि काम लाग्दैन, उहाँहरू नै हो। त्यस कारण यति मैले उहाँलाई सम्मान व्यक्त गरेँ। शब्द अलि मिलेन होला, क्षमा चाहन्छु। र दोस्रो, अब हाम्रो हातमा चाहिँ खासै केही पनि छैन। सबैजना नै यहाँ सकारात्मक सोच राख्ने र के गरौँ भन्ने व्यक्तिहरू नै हुनुहुन्छ। भीमजी 2054 सालदेखिको मेरो पहिलो, मैले बोल्दाको पहिलो प्राविधिक टेक्निसियन चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि हामीले एनालग सिस्टममा धेरै नाटकहरू रेकर्ड गर्थ्यौँ। भीमजीले नो भन्ने शब्दै छैन उहाँको। मैले देउराली फाउन्डेसनसँगै अध्यक्षको बढी म चर्चा गर्न चाहन्छु। अनि म 25 वर्षपछि, लगभग 22 वर्षपछि चाहिँ मैले रेडियो नेपाल क्विट गरेर हिँडेँ, बाहिर हिँडेँ।